डम्बर लामाको हत्या भएको थियो र अलिकति अगाडि आइदिनु होला। 8 तारिकको दिन हत्या भएको थियो तोरीबारी जङ्गलमा। हत्या भइसके पश्चात 13 अप्रेलको बेलुकी सुकुना पुलिसले एक्युजलाई पक्राउ गरिसकेपछि।
हामी आज जस्टिसको माग लिएर आइरहेको छौँ हैन। सञ्जय गोले जसलाई पक्राउ परेको छ उसलाई फाँसी दिएकै हुनुपर्छ, हामीले न्याय पाउनुपर्छ। साथै उसँग उसले एक्लै गरेको होइन, उसँग जोडेको जति पनि अपराधीहरू छ उहाँहरूले पनि फाँसीको सजा पाउनुपर्छ।
अच्छा, यो जुन हजुरको बुवाको जुन शव भेटिएको थियो, जुन सुकनाको जङ्गलमा भेटिएको थियो, त्यो जङ्गलमा कसरी पुग्यो त?
अच्छा, हामीले 7 तारिकदेखि नै उहाँको खोजी गरिरहेको थियौँ। 8 तारिक बिहान हामीलाई खबर पाइयो कि एउटा अन्जान डेड बडी पाएको छ भनेर। जब फोटो पायौँ 9:30 को करिबमा, त्यति बेला हामीले थाहा पायौँ कि उहाँ मेरै बाबा हुनुहुँदो रहेछ भनेर। अन्त हामीले पुलिसलाई कन्ट्याक्ट गर्दै गर्दै त्यहाँनिर पुग्यौँ। सुकुनाको जङ्गलमा तपाईँको गुल्मा फरेस्टमा तिरङ्गा मोडको छेउमा उहाँको शव पाइएको थियो।
हजुर।
तोलाको चेन थियो, हातमा 3टा सुनको औँठी, कानमा एउटा डायमन्डको इयरिङ लाउनुहुन्थ्यो। उहाँको कानै काटेर लगेको छ। अन्त उहाँको वालेट पनि मिसिङ छ, दुईवटा फोन थियो, एउटा स्यामसङ एउटा आइफोन, त्यो पनि मिसिङ छ। अहिलेसम्म हामीले रिट्रिभ गरी पुलिसले रिट्रिभ गर्न सक्नु भएको छैन अहिलेसम्म।
हजुरको बाबाले सञ्जय गोलेलाई कहिलेदेखि चिन्दै आउनु भएको थियो त?
उहाँहरू दुईजना रासन डिलर भएकोले गर्दा धेरै अगाडिदेखि नै उहाँहरूको परिचय थियो, साँठगाँठ थियो, सँगै बस्नु सँगै खानु, तास पनि दुईजनै तासको हत्याकाण्ड होइन, यो एक्लैले गर्नु पोसिबल छैन। किनभने as per the postmortem report उहाँलाई मार्नु अगाडि पुरा टर्चर गरिएको छ। त्यो टर्चर एकजनाले गर्नु सक्ने होइन। त्यसले गर्दाखेरि डेफिनेटली एकजनाभन्दा बेसी इन्भल्भ छ। को इन्भल्भ छ अहिलेसम्म सञ्जय गोलेले मुख खोलेको छैन एज पर हामीले जति सुन्दैछौँ रिपोर्ट, तर डेफिनेटली एकजनाभन्दा बेसी नै यसमा इन्भल्भ छ। हुनसक्छ 3-4 जना इन्भल्भ होला। तर उहाँलाई एउटा चिठी पनि लेखेर दिएको छौँ। उहाँहरूको जुन चाहिँ यो यति छिटो उहाँहरूले पक्राउ गर्नुभयो त्यसको लागि हामी सुकुना पुलिस टिम, खरसाङ आइसीलाई, दार्जिलिङ एसपीलाई धन्यवाद टक्राएर एउटा चिठी पनि लेखेको छौँ। साथै हाम्रो अझै माग के छ भने चाहिँ उहाँसँग जति पनि जोडिएको अरू अपराधीहरू छ उहाँलाई पनि हामीले उहाँहरूलाई पनि पुलिसले पक्राउ गरिदियोस् र उहाँहरूलाई पनि इक्वल अमाउन्ट अफ सजा, फाँसीकै सजा दियोस् भन्ने हाम्रो माग छ। स्टेप त अब उहाँलाई 8 दिनको रिमान्डमा लिएको थियो, उहाँलाई सायद कोर्ट प्रोडक्सन गर्छ होला भोलि हो। कोर्ट प्रोडक्सनमा गर्दाखेरि पनि अब हामी कोर्टमा पनि गएर यसरी नै हामी जुलुस निकाल्नेछौँ। हाम्रो न्यायको माग हामी सधैँ नै राख्नेछौँ।
हजुर हजुर।
तपाईँ हेर्नुहुँदैछ SG news.